हेलो गाइस, सम्पूर्णमा नमस्कार। म लोकबहादुर भण्डारी, लोक बिटिआर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुमाझ आज म सानो मिठो डाँडाकाँडाको भ्यू देखाउनलाई निस्किरहेको छु चुचुमारेतिर। हाम्रो टोली छ यहाँ होटल जस्तै चुचुमारेसम्म जान्छ होला। हामी तिनजना, एकजना भाइ आउँदैछ पछाडि, बाटोमा पनि मोबाइल चलाउँदै हो। यस्तै छ। माथि मिली चौर हामी जाँदैछौँ। कहाँ जाँदैछौँ रे? चुचुमारे जाँदैछ है। यो हामी माथिल्लो मिलेको माथि चौर डाँडा, लाम्ली डाँडा भन्ने चौरमा वायु मापन के छ केन्द्र एउटा यहाँ। माथि चुचुमारेतिर जाँदैछु। चुचुमारेदेखिको बिच लाम्ली डाँडा भन्ने ठाउँ आइसकेपछि यहाँ कस्तो मजाले रारातालको दृश्य देख्न सकिँदो रहेछ। यति आनन्दको ठाउँ देखाउने छु। चुचुमारे र तपाईँको त्यो के भन्छ मुरमठाबाट कति फरक हुन्छ, डिफरेन्ट हुन्छ, हेर्नु होला। हामी जाँदैछौँ जङ्गलको बाटो। जोडीहरू हिँड्दैछ। के छ गीत गाउने? राइजुमा जुमा क्या मस क्या कि छौ राइजुमा, ए रारा लागेका हामी चुचुमारे डाँडा, पिरती लागेका छौ कि बसेका छौ राणा, म त राइजुमा जुमा क्या मस क्या कि छौ राइजुमा। ठाडो त कडै पऱ्यो त। वा छिप्लेट खेल्न पायो भन्ने रहेछ है। कस्तो बवाल छ यार। यो पानी त पाइने चाहिँ नाइ त यार,
जमिलो जमिलो चाहिँ उकालो हुन्छ, पानी पाइँदैन भने म पानी लिएर जाउँ।
कति गाह्रै होला जस्तो छ होइन।
अलिक गाह्रो छ उकालो अहिले म सिकिसक्यो पानी चाहिँ।
अब माथि ठाडो फुटली खाने त माथि खोला पाइन्छ।
अब के अरे चिसो बढी
वा होइन, यी ठाडाले तल तल बनाएको त यार।
यो कुरो हेर्नु
जित्यो।
बाटो नगएर खतम।
यो भोलि अल्ट्रा म्याराथन गेम हुन्छ यो बाटो। कस्तो अप्ठ्यारो चाहिँ कस्तो दौड्छन् होइन केटाहरू।
यहाँको के भन्छ, नेसनलहरूलाई यो स्थानीय बासिन्दाहरूलाई होइन बाटो
यो पैदल मार्ग भएर धारा रसी निकुञ्ज पथ मार्ग हो यो। त्यसले यहाँ टोपी छोडिआएछ है। अनि यो टोपी खैको पाण्डे सर यसो। आज हामी कहाँ जाँदैछौँ अरे? कहाँ छ चुचुमारे भन्ने धाराको अर्को लेक कहाँ? त्यहाँ भोलि अल्ट्रा म्याराथन हुन्छ। त्यही बाटो दौडिने केटाहरू भोलि खेलाडी पढाइ न एकदम।
पल्लाको यो जङ्गलै जङ्गलको बिचमा हामी पनि हिँडिरहेका छौँ। खास यो पहिला एकदम पर्यटकीय क्षेत्र हो, मान्छेहरू घुम्ने हिँड्ने, गाडीको सुविधा भएदेखि यहाँ मान्छेहरू कमाइ आउने हो। ट्रेकिङलाई पनि धेरै, त्यही भएर हामी आज पनि त्यही बाटो हिँड्दै एक ठाउँ पुग्ने होला। कति थियो हेत्तेरी यार,
भाले
पुरु डाँफे थियो, अब पुरु डाँफे उडेको
यहाँ पुरा पुरो
खतम भयो यार। नि थियो नि हन्डु थियो
ठ्याक्कै यताबाट आएर यता सट्ट गयो क्या, फोटो खिचौँ खिचौँ भन्दै ऊ नै पाइन्छ।
भाइको ठुलै थियो कि नानो
अँ गयो, ठुलो एकदम झिनो फुर्सो
पुरु डाँफे होइन। जे होस् निकुञ्जको क्षेत्रमा पाइन्छ होइन, त्यस्तै देख्न हामी पनि देख्छौँ होला माथि जाँदामा सायद।
मजाले पाइन्छ। जाँदा देखिन्छ।
घामले कोही ठाउँ घाम लाग्छ, कोही ठाउँ लाग्दैन होइन।
यो घना जङ्गलमा
के के चिज देखिन्छ हामी देखाउँछु, देखिन भने डाँडा काँडा देखाउँछु होइन। आम्मामा रुख डल्लै छ है, बाटै बन्द हुने अरे। यो मन्दिर छ, जय बलनारायण देउतान ध्वजा होइन। चुचुमारेको बेस क्याम्पमा आयो हामी। ओ माथि चुचुमारेको डाँडा काँडा है, हामी यतिखेर बेस क्याम्पमा छौँ। तर मान्छे एक पनि भेटिएनन् रे, हट्ने त उम्त हट्यो नि हेर्नु।
त्यो भनेको ट्याक्क आउने जाने बेला हिँड्ने हो। जस्तो यो पैदल मार्ग भयो नि त राराको, त्यही भएर अब पैदल यात्रीहरू यो बाटो हिँडेर गएको हुन्छ कि। अब गाडीमा अब सबैको उद्देश्य त एउटै हो नि, प्रायः विदेशीहरूको कस्तो हुन्छ डाँडा काँडा घुम्ने अनि घुमेर यो डाँडा काँडा हेर्ने, अनि तालभन्दा पनि डाँडा काँडा उनीहरूले बढी रुचाउँछन्, त्यही भएर पनि यो बाटो हिँड्छन्।
आज त भेटेन त नि,
आज भेट तर हिँडेको पाइला त होइन सबै, अब सधैँ त हिँड्दैन नि त, अब संजोगले कहिले काहीँ हिँड्ने।
कतिचोटि भयो चुचुमारे यो बाटो हिँडेको,
म यहाँको स्थानीय भए पनि अहिलेलाई दुईचोटि भयो।
लाज नगर न यार।
त्यो लाज होइन, एकचोटि यहाँबाट बुलबुले निस्क्यो। अब यस्तो हो, चुचुमारेसम्म गस्ती फस्तीको हिसाबले त हिँडियो लेकसम्म, बुलबुलेसम्म चाहिँ दुईचोटि हिँडियो भनौँ न, त्यो माथिल्लो बाटो।
चुचुमारेको बेस क्याम्प अझै पानी त भने तर पानी खोलो हो क्या त।
पानी अलिक सुक्यो हुन्छ।
पानी नै त, पानी नाप नाप त होला त यार।
छैन, अब अहिले पानी अब पुरै छनौटले जामिसक्यो, अहिले कहाँबाट निस्किन्छ?
पानी नभए त लेक काट्न सकिँदैन होला।
गाह्रो छ। ठिक छ, अब 1 घन्टा 2 घन्टा रमाएर तल पोस्टमा फर्किहाल्छौँ।
पानी नै त, पानी त खोलो सुकेछ त। चुचुमारेको बेस क्याम्पमा यतिखेर पानी सुकेर रहेछ। यी पुलको निर्माण भएको छ, काठे पुल। यहाँ पानी छ, तर यहाँ आउने पर्यटकहरूले फोहोर फालिएर रहेछन् जथाभावी। हामी यो फोहोर पनि सङ्कलन गर्छौँ, टिप्छौँ। यी पानी खाने ठाउँ यहीँ हो खास। पानी छैन। अब यो ठाडो खाने त होला।
ल यता यता
हाम्रो टोलीले आज सरसफाइ गर्यो। चुचुमारेको बाटोमा जाँदै गर्दा यो चुचुमारेको बेस क्याम्पतिर फोहोर फालिएको रहेछ। अनि पाण्डे भाइ कति उठ्यो अहिलेसम्म खै? अरू योभन्दा अघिको फोहोर कहाँ छ?
तल
खल्टामा छ। पछि जाने बेला पोल्दै जानुपर्छ होइन? डाँफे गएपछि देखेनौ?
पानीले देखेनन्, मैले मात्र देखेँ, फोटो खिची खिची भन्दै उडेर गइसक्यो। बसेको थियो र हिँडिरहेको थिएँ, तिमीहरू तल बसेको थियो।
डाँफे देखिन्छ यहाँ, स्याल देखिन्छ यहाँ, घोरल देखिन्छ, अहिले भालु आउँछ यहाँ।
भालु भयो,
त्यसै चुचुमारे यो त रिक्स एरिया हो नि, निकुञ्जकै खतरा जनावर हुने ठाउँ हो कि यो। त्यही भएर त आज पाण्डेलाई घुमाइदिउँ भनेको यार। पाण्डे त हिँड्नै नसकेर
गाह्रो भइरहेछ।
गाह्रो भइसकेको छ। चिसो चिसो के खाँदै हो? बरफ होइन यार, ठाडो। खै कति छ हातमा? पानी ल्याउनु खोज्यो है, लफडो भयो यार पानीले गर्दा। भोजपत्रको जङ्गलमा हामी आइसकेका छौँ। चुचुमारेको नजिकै फेद वा बेस क्याम्प। जताततै भोजपत्रको रुखहरू बुट्टाहरू देख्न सक्नुहुन्छ। यो पुरै भोजपत्र हो। म तपाईँलाई नजिकै गएर पनि भोजपत्र देखाउन सक्छु। सुनसान छ जङ्गल। ए यो भोजपत्र है। सर यता आउनु न। यो के को रुख हो थाहा छ? यी भोजपत्र के के काम हुन्छ यसको? हलो बनाउन, हलो होइन, फाली होइन, हलोको यो त के भन्छ डाँडो। त्यसपछि देउताहरूलाई शुद्धको लागि बाँध्ने दाउरा। त्यसपछि मान्छे मरेपछि मलामी दिनको लागि त्यो के भन्छ डाँडी। ठाडो। त्यो फलो नै झिक्छौ के हो? फुकिया छ कि के हो त्यो? सेता सेता त यार, फुकिया दाना हो। यो हिमाली कालो भालुले खाने चिज हो कि, हिमाली कालो भालुले खान्छ नि यो चिज, त्यही भएर यहाँ भालु प्रशस्त पाइन्छ कि। यसको स्थानीयमा झिक्चो हो है। चिमालो।
ऊ माथि जङ्गलको टुप्पोमा जानुपर्ने छ चुचुमारे। हो, बेस क्याम्पभन्दा अलि तल छु। त्यो डाँडोभन्दा अझै उतै काट्नुपर्छ चुचुमारे जानलाई त। हेलो साथी हो, तपाईँ मेरो भिडियो हेर्दै के देख्नुहुन्छ कमेन्ट गर्नुहोस् है। एकैछिन तपाईँलाई बवालै देखाउनेवाला छु, हेर्दै जानुहोस् हेर्दै जानुहोस्। आयो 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 आयो, वा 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 वा, यति खतरा क्युट राराताल। आमामामा, यस्तो बवाल देखिन्छ कि चुचुमारेको अलि तल फेदबाट। म अझ अलि माथि गएर पनि देखाउँछु। अलि तलबाट यस्तो छ है। वा, यतापट्टि जङ्गलै जङ्गलको बिचमा छु, बबालै देखिन्छ। मिठो राराताल देखिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ पछाडि राराताल। या कति आनन्द। तपाईँहरू मुरमुटाभन्दा यहाँ आउन नजिक पर्छ, आउनुहोस्। यति मिठो रमाइलो देखिरहेको छ राराताल। हेर्नुहोस् यतिखेर हिउँको बरफ ठाडो जमेर हिउँ जस्तै देखिन्छ है, तर यतिखेर हिउँ परेको छैन है, हिउँ जस्तै देखिन्छ। चुचुमारेको लेक। यो तल देखिएको सल्लेरी आउने बाटो, सल्लेरी बजार। त्यहाँदेखि आएको। वा वा वा, पसिना त तुरुक्कै आयो।
औ बाइकहरू अगाडि, म त बलिगएँ पछाडि। आयो आयो ओरी मुगु पोरी जुम्ला बुलबुले गोरु सेनाको क्षेत्र। कति टाढा परी गोरु सेना छ, धेरै टाढा छ कि क्या हो। सुन्दर सुन्दर सानो सानो चलिरहेको छ, उतापट्टि हामी हिँडिरहेका छौँ। लागेको छ है। जाऊ जाऊ, ताई पत्र गर पत्र। हो ताई त सर्ट उता उता लामो पर्छ। जता कतै डाँडाको सुनसान छन् डाँडाहरू, अर्कोतिर त हरियाली। ओ सर बिचमा घुम्ने कति रमाइलो लागिरहेछ। चुचुमारे छ हामी होइन। चिसो हामी फर्किँदैछु। आजको विशेष काम छु, तल फर्किँदैछु। चुचुमारेबाट यति दामी भ्यू होइन देखिन्छ होइन, रारातालको निलो पानी।
ए एकदम राम्रो ए
अब हामी लाग्यौँ, कोही सानो नानी भएपछि घुम्न आउनु होला। रारातालको पानी मिठो चुचुमारे केही पाइँदैन। उपारी बिचको डाँडो मुर्मुटोप, यो डाँडो मुर्मुटोप हो। अनि मुर्मुटोप अनि यताबाट चुचुमारे देखेको दृश्य कति सुन्दर ताल छ, जङ्गलै जङ्गलले घेरिएको। हामी फोहोर टिप्दै हिँड्दैछौँ।